नमस्कार, म गणेश अधिकारी, नेकपा माओवादी केन्द्र, बेलबारी 9 वार्डको वार्ड अध्यक्ष। 9 नम्बर वार्डको समग्र विकासको लहर अनि इमान्दारसँग एउटा माओवादीले गरेका गतिविधिमा जनताको प्रत्येक घर दैलो जाँदाखेरि सकारात्मक कुरा हामीले पाएका छौँ। उहाँहरूले जो घर घरमा पुग्दाखेरि तपाईँहरू जस्तो मान्छे यो जनताको सेवक हो, सेवामा जुट्नुपर्छ भन्ने खालको एउटा प्रतिक्रिया हामीमा आइरहेको छ। अहिले हामी घर दैलो जनता समक्ष घर दैलो गरिराख्दाखेरि जनताले सबैभन्दा चाहिँ कष्ट भनेको हामीलाई यो मल बियो किन हामीलाई आएन भन्ने खालको एउटा कुरो छ। अब त्यसलाई हामी सहजीकरण कसरी गर्ने भन्ने एउटा हाम्रो एउटा प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ र किसानलाई सकेसम्म हामी सहज, सरल र सुलभ मूल्यमा हामी मल प्रदान गर्ने एउटा लक्ष्य चाहिँ हामीले लिएका छौँ। त्यो गन्तव्यमा हामी पुग्नलाई हामी मजदुर हामी कोसिस पनि गर्नेछौँ। र अर्को कुरो बाटोघाटो पुल नालामा जति हामीले एउटा निर्माणको कामहरू सम्पन्न गरेका छौँ त्यो कुरामा उहाँहरू जनता मार्फत जाँदा उत्साहित देखिएको छ। र आउने दिनहरूमा पनि तपाईँहरू जस्ता भावी एउटा अध्यक्षमा लडेका युवा जमातले तपाईँलाई मन पराउने मान्छेहरूलाई हामी घर दैलोमा जाँदाखेरि तपाईँहरूलाई सकारात्मक नै रूपले हामीले हेरेका छौँ भन्ने खालको एउटा प्रतिक्रिया हामीलाई आइरहेको छ।
जस्तो यहाँको अब यो अहिले पनि वर्तमान निवर्तमान भनौँ वडा अध्यक्ष स्वयं मेयरमा नै उठ्नु भएको छ, तपाईँकै वडा हो यो समग्र, तपाईँले 5 वर्ष काम गरेको हो, के के कुरा चाहिँ गर्नुभयो र अब के के कुरा बाँकी छ र यसलाई पुरा गर्छु भन्ने यहाँको योजना हो?
हामीले गत इलेक्सनमा हाम्रो प्रतिबद्धता अनुसार हामीले सबै कामहरू लगभग लगभग हाम्रो प्रतिबद्धता पुरा गरेका छौँ। हामीले एउटा मात्रै अहिले तत्काल हाम्रो जस्तै प्रतिबद्धतामा हामीले पुलिस चौकी ल्याउने भनेको त पुलिस चौकी पनि ल्यायौँ, हामीले दुईवटा टावर ल्याउने त दुईवटा टावर पनि ल्यायौँ। जस्तै मठ मन्दिर हाम्रो यो पुरानो धर्मको आस्थाको थलो दुर्गा मन्दिर, त्यो दुर्गा मन्दिर पनि हामीले निर्माण गर्न सफल भयौँ। र यो हाम्रो डाङ्ग्यार बजारको एउटा त्यो टहरा, त्यो टहरालाई पनि हामीले अहिले पूर्ण भवन निर्माण गरी त्यसलाई पनि हामीले सम्पन्न गरेका छौँ। अब हाम्रो हिजोको प्रतिबद्धता गरे अनुसार हाम्रो खानेपानी ट्याङ्की चाहिँ अहिले हामीले अलिक बनाउन सकिरहेको, त्यो खानेपानी ट्याङ्कीको लागि पनि हामीले सबै काम सम्पन्न भइसकेको छ। अब त्यो ट्याङ्कीको लागि हामीले चाहिँ अब बाँकी छ, त्यो ट्याङ्की पनि भयो। अब हामीले यस आउँदो उसमा हामीले वार्ड जिती गयौँ र जित्ने एउटा सम्भावना भएर हामीले वार्ड जित्यौँ भने त्यो ट्याङ्की गरेर हामी जनताको घर घरमा पानी पुऱ्याउने पनि हाम्रो एउटा चाहिँ प्रतिबद्धता जाहेर गरेका छौँ।
जस्तो अन्य स्वास्थ्य शिक्षासँग जोडिएका केही विषय छन् यहाँसँग?
स्वास्थ्य शिक्षासँग हामीले अब तपाईँको अहिलेको नगरपालिकाले यहाँले भने जस्तो नगरपालिकाले स्वास्थ्य शिक्षामा गरिब, यो गरिब मुलुक तपाईँको क्षेत्र भएकोले यहाँका जनजाति आदिवासी पिछडा वर्ग भएकोले स्वास्थ्य शिक्षा चाहिँ हामीले स्वास्थ्यको लागि सरकारले ल्याएको तपाईँको हाम्रो स्वास्थ्य जीवन बिमाले धेरै लाभ पुऱ्याएको छ। अब त्यसलाई पूर्णता दिनलाई हामीले अझै पनि गरिबको बस्तीमा पुगिराख्न नसकेको कारण अब हामी गरिबको बस्ती बस्तीमा पुगेर भर्सक यो स्वास्थ्य जीवन बिमा चाहिँ निःशुल्क गर्ने भन्ने हाम्रो एउटा प्रतिबद्धता जाहेर पनि छ। र दोस्रो कुरो जो एउटा तपाईँको गरिब विद्यार्थी जो पढ्न सक्दैन, पढ्न नसक्ने विद्यार्थीहरू जो छन् तिनीहरूलाई पनि हामीले भर्सक 12सम्म चाहिँ एउटा पढ्ने वातावरण बनाई 12सम्म निःशुल्क शिक्षा प्रदान गर्ने हामीले एउटा सोच पनि राखेका छौँ। हाम्रा यो डाङ्ग्यार 9 नम्बर, तपाईँको 9 नम्बरभरिका महिला अलिकति यो तपाईँको यो आदिवासी पिछडा वर्गको अलिक क्षेत्र भएको कारणले पनि महिलाहरूलाई अलिकति प्राथमिकता दिनुपर्छ भनेर हामीले हरेकको तपाईँको त्यो महिलालाई प्राथमिकता दिनको लागि हामीले सिपमूलक कार्यक्रमहरू पनि धेरै हामीले भित्राइसकेका छौँ। अहिले हाम्रो वार्डमा भर्खर पनि तपाईँको एउटा ढाकाको तान सिपमूलक कार्यक्रमबाट तिनीहरू महिलालाई पिछडेको वर्गलाई चाहिँ एउटा तपाईँको चाहिँ एउटा रोजगारमूलक काम गराउनुपर्छ भनेर उहाँहरूलाई हामीले एउटा सिपमूलक कार्यक्रम गरेका छौँ। र त्योभन्दा सिवाय अब त्यसलाई पनि अलिकति अझ अग्र भूमिका दिनलाई महिलाको हक अधिकार सुनिश्चित गर्नको लागि हामीले दिनुपर्ने कुरामा चाहिँ हामी महिलालाई अगाडि बढाउन शिक्षा, स्वास्थ्य, तपाईँको रोजगार यी सबै कुरालाई चाहिँ जोड्ने हाम्रो ठुलो एउटा प्रतिबद्धता हामीले सोचेका पनि छौँ। अहिले तपाईँको यो हामी चुनावी मैदानको जो दौडानमा जो घर घरमा जनताको घर घरमा पुगिराख्दाखेरि हाम्रो आकलन अहिले लगभग नेपाली काँग्रेस सेकेन्ड पोजिसनमा देखिएको छ। अहिलेसम्म हामी तीव्रै रूपले अगाडि छौँ र लगभग हाम्रो आकलन अब अहिलेसम्मको आकलनमा चाहिँ हामी अग्रस्थानमै छौँ र जनताले प्रत्येक घरमा जाँदाखेरि सबैले माओवादी नै यो चाहिँ देशको उन्मुख परिवर्तनकारी हो, माओवादीलाई नै भोट हाल्नुपर्छ भन्ने खालका मान्छेको जिज्ञासा हामीले घर घरमा पाएका छौँ। त्यो जिज्ञासाले गर्दा पनि हाम्रो जित चाहिँ सुनिश्चित छ भन्ने कुरामा हामी एकबद्धता छौँ। अघि हामीले सुरुमा तपाईँको नेकपाहरू त माओवादी र एमाले हाम्रो नेकपा हुँदाखेरिको शिरोधार्यलाई अलिकति हाम्रा अग्रज नेताहरूले खेल्ने भूमिकामा अलिक कमजोर भएर जो हामी आफ्नो आफ्नो स्थानमा जो स्थानमा हामी लाग्यौँ, स्थानमा लागिराख्दाखेरि अहिले नेकपा माओवादीलाई किन भोट दिनुपर्ने भन्ने कुरामा हामी के एकबद्धता छ भने हाम्रो तपाईँको महिलाको हक अधिकार प्रदान गर्ने पनि नेकपा माओवादी पार्टी, त्यसले पनि नेकपा माओवादीलाई भोट हाल्नुपर्छ भन्ने एउटा आधार छ। अर्को कुरो सङ्घीयता ल्याउने पनि नेकपा माओवादी पार्टी, सङ्घीयता ल्याएको कारणले पनि नेकपा माओवादीलाई नै भोट हाल्नुपर्छ भन्ने एउटा आधार हामीसँग त्यो पनि बलियो छ। अर्को कुरो तपाईँको यो देशको गणतन्त्र ल्याउने पहिलो पार्टी नेकपा माओवादी नै भएको कारणले पनि त्यसलाई भोट हाल्नुपर्छ भन्ने हाम्रो एउटा अठोट छ। अर्को कुरो यी समग्र तपाईँको जनजाति, आदिवासी, दलित, पिछडा वर्ग, महिला यी सबै समीकृत रूपमा हेर्दाखेरि चाहिँ यी सबै जनतालाई एउटा उर्वरा शक्तिको रूपमा तपाईँको उठाउने पार्टी चाहिँ नेकपा माओवादी पार्टी नै हो भनेर हामीले जनताको घरमा जाँदा उहाँहरूले त्यो कुरो स्वीकारेर पनि त्यसै कारणले पनि तपाईँले नेकपा माओवादी भोट हाल्नुपर्छ भन्ने हाम्रो एउटा प्रतिबद्धता छ। र अहिले समग्र हेर्दाखेरि हिजो जो शासक सामन्तीले जो गरेका गतिविधिलाई अहिले नेकपा माओवादीले जब लिडिङ गरिराख्दाखेरि त्यो कुराको अन्त भएको छ। त्यसैले पनि तपाईँले माओवादीलाई भोट हाल्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ जनताको घरमा गएर हामीले त्यो कुरा चाहिँ प्रतिबद्धता गरेका छौँ। त्यो कुरामा उहाँहरू उत्साहित हुनुहुन्छ। अहिले साधारण एउटा मान्छे जो हामी हिजो बोल्न नसक्ने मान्छेलाई पनि एउटा बोल्न सक्ने एउटा क्षमता वृद्धि बनायो माओवादी पार्टीले, त्यसलाई हामी सराहना गर्छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँ हामीलाई भोट दिन्छौँ भन्ने खालको एउटा प्रतिबद्धता चाहिँ उहाँहरूले हामीसँग पनि कतिपय ठाउँमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस कारणले समग्र तपाईँको डाङ्ग्याट 9 नम्बर वार्डभरिका जनतामा हामी घर दैलोमा जाँदाखेरि एउटा उत्साह पैदा भएको छ। जो तपाईँको हामीले अरू पार्टीले चाहिँ मान्छे बोलाउनु पर्छ, तर हामीले चाहिँ हल्ला गर्दा मात्रै पनि तपाईँको यही पार्टी ठिक छ भनेर एउटा जनलहर चाहिँ हामीसँग एउटा पैदा भएको हामीले अहिले पाइरहेको छौँ। म गणेश अधिकारी, 9 नम्बर वार्डको वार्ड अध्यक्ष र म वार्ड अध्यक्ष हुँदा मेरा सम्पूर्ण टिमलाई गोलाकारभित्रको हँसौतोमा मतदान गरी मेरा आदरणीय यस 9 नम्बरका 9 नम्बरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र यस सबैलाई मार्फत म मेरो सातै छाप, हाम्रो मेयर पनि हामीसँग, उपमेयर पनि हामीसँग 9 नम्बर वार्डकै भएकोले सातै छाप गोलाकारभित्रको हँसौतोमा मतदान गरी सम्पूर्ण टिमलाई विजय गराइदिनु हुन सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म 9 नम्बर वाडाको वासीको कारणले गर्दा पनि एकचोटि फेरि पनि प्रयास गरी विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।